पैसाहरूमा 3 करोड 9 लाख 833 रुपियाँ जस्तो त्यहाँ पसेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। र यसै क्रममा म अलिकति वाचन गर्नु गइरहेको छु। उहाँ त दाता भइहाल्नुभयो। उहाँ विष्णु भक्तज्यूको बुवाहरूको नाम चाहिँ म एकचोटि पुकार्न म जाँदैछु। उहाँ कति राम्रो आफ्नो जिजु बाजेको पनि नाम अझैसम्म र बडा बाउने अर्को धर्मबहादुर राई र बुबा उहाँको आफ्नो बुबा कर्मजित राई र आमा पञ्चकुमारी राई र अर्को आमा पनि ल्याउनु भएको रहेछ, निकै वीर पो हुनुहुँदो रहेछ, कान्छी आमा जनकुमारी राई। र अभाग्यवश उहाँले आफ्नो छोरा पनि एउटा भनौँ अलिकति भनौँ अन्जानमा बेलैमा बित्नु भएछ। मलाई पनि दुःख लागेछ। उहाँको नाम हो बलिराज राई। र उहाँ
हुनुभएको छ, सक्नुहुन्न नजानु, राम्रो हो। धेरै सन्तोष अनि पक्का चाहिने उमा चाहिँ हाम्रो मेयर साहबले लिडरसिप लगाइरहनु भएको छ। यसमा सन्तोषजनक सबैबाट हामीले सुन्छौँ। तपाईँहरूलाई अब तपाईँहरूको काम हेर्नु, स्याङ्जा, उता पोखरा, उता यो के अरे गोपी युट्युबमा म हेर्छु।
उपस्थित हाम्रा पुरानो गुरुजी, उहाँहरूले नै हामीलाई के अरे कसरी हिँड्नुपर्छ, कसरी लडाइँ गर्नुपर्छ, कसरी समाजसँग बोल्नुपर्छ, कसरी बाबुआमाले नसताएको छोराहरू चाहिँ पल्टनमा गएपछि रेक्रुटमा गुरुजीहरूले सताउँदाखेरि आमा बाउको झझल्को आउने गराउने सिकाउने गुरु आज मेरो अगाडि उपस्थित हुनुहुन्छ। उहाँको नाम हो, सरी आर्मी नम्बर हो 21158698। उहाँ चाहिँ कप्रोल के अरे विष्णु भक्त राई 7GR र उहाँको श्रीमती विष्णुमाया राई, टेम्के मयौँ नगरपालिका वार्ड नम्बर 1 टेम्के नगरपालिका रिमचिम डाँडा खर्क। र उहाँहरू अहिले बसाइँ सरेर तपाईँको बेलबारी 1मा बस्नु हुँदा हुँदै यस्तै समय अनुकूल र घरको व्यवस्था र नेपालको समस्याले गर्दाखेरि उहाँ फेरि अहिले युकेमा कार्यरत हुन्छ। उहाँलाई सेवारो भन्नु म चाहन्छु। हजुर, सेवारो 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 सेवारो। मलाई कस्तो लाग्छ भने उहाँले यहाँ लेखेर पठाउनु भएको छ, मैले पनि मेरो पितृहरूको नाम सुम्निमा पारूहाङको काखमा शिलामा राख्न पाए, म पनि भोलि पर्सि उहाँ पितृहरूको आशीर्वादले सन्तानमा राम्रो होस् भन्ने धारणा राख्नु भएको छ। त्यो मात्र नभएर यो सुम्निमा पारूहाङले हामी संसारलाई जोडेको छ र युकेमा बस्नुहुने जो हर्क साम्पाङ उहाँ आएर उहाँले चाहिँ के अरे प्रतिबद्धता गरेको पनि लगभग अहिले मैले हिसाब गरेको मेरो लेखामा सायद त्यो ब्याङ्कमा अरू पनि पस्यो होला, तर सुन्ने र त्यो ब्याङ्कको रेकर्ड अनुसार अहिले 3 करोड 9 लाख रुपियाँ चाहिँ धरान समाज र जुमलेखा इत्यादि उहाँबाट आएको पैसाहरू चाहिँ कोही काठमाडौँबाट आएको पैसाहरू त्यति चाहिँ के अरे कबुल गरेको पैसाहरूमा 3 करोड 9 लाख 833 रुपियाँ जस्तो त्यहाँ पसेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। र यसै क्रममा म अलिकति वाचन गर्नु गइरहेको छु। उहाँ त दाता भइहाल्नुभयो। उहाँ विष्णु भक्तज्यूको बुवाहरूको नाम चाहिँ म एकचोटि पुकार्न म जाँदैछु। उहाँ कति राम्रो आफ्नो जिजु बाजेको पनि नाम अझैसम्म रहिरहेको छ। कतिलाई जिजु बाजेको नाम थाहा पनि छैन होला। र उहाँको जिजु बाजे स्वर्गीय जजमान राई र बाजे हर्क प्रताप राई, बोजू पद्माश्वरी राई र बडाबाउ प्रेम बहादुर राई र बडा बाउने अर्को धर्मबहादुर राई र बुबा उहाँको आफ्नो बुबा कर्मजित राई र आमा पञ्चकुमारी राई र अर्को आमा पनि ल्याउनु भएको रहेछ, निकै वीर पो हुनुहुँदो रहेछ, कान्छी आमा जनकुमारी राई। र अभाग्यवश अभाग्यवश उहाँले आफ्नो छोरा पनि एउटा भनौँ अलिकति भनौँ अन्जानमा बेलैमा बित्नु भएछ। मलाई पनि दुःख लागेछ। उहाँको नाम हो बलिराज राई र उहाँले यति परिवारको नाममा उहाँले डोनेसन गर्नुभएको छ 2,00,515 रुपियाँ। सुनिराख्नुहोस्, उहाँले चाहिँ सुम्निमा पारूहाङको लागि 2,00,515 गर्नुभएको छ। उहाँलाई धेरै धेरै सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु।
त्यो सबैजनालाई
र यसै गरी मैले तपाईँहरूलाई सुनाइसकेको छु र यो चाहिँ अब हामी हस्तान्तर गर्न गइरहेको छौँ। हजुर हजुर, बेलबारीबाट पर्खिँदा पर्खिँदा उता डोर्याउँदै ल्याएको। फेरि ल त फेरि पनि उहाँले चाहिँ हाम्रो 2115 86 98 कपरोल विष्णु भक्त राई र उहाँको श्रीमती विष्णुमाया राई बाट चाहिँ 2,00,515 रुपियाँ चाहिँ उहाँले यहाँ मलाई हस्तान्तर गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद हजुर। ल र तपाईँ भाग्यमानी पनि हुनुहुँदो रहेछ। होइन बोलेको होइन, बोलेको होइन, उहाँ डाइरेक्ट व्यक्ति, भेट पनि भएको छैन उहाँ कदा। ल ल हजुर, ल हजुर, ल ल
नमस्कार मेयर साहब,
ल मेयर साहब, यो सुम्निमा
ल
धन्यवाद।
पारूहाङको लागि चाहिँ यसरी सहयोग आएको छ।
तपाईँहरू जे जे यहाँ एक्टिभिटी गर्नुभएको छ सबै मलाई थाहा छ।
उता
युकेबाट म युट्युब हेरिबस्छु। तपाईँले दुःख कष्ट गर्नुभएको, काठमाडौँ धाउनु भएको सबै म उहाँहरूको उमा म हेर्छु, चिन्छु, के हुँदैछ यहाँ भन्ने सबै थाहा। हामी खबर पाइरहन्छौँ। त्यसो आउनु चाहिँ म अलि ढिलो भएँ। अस्ति युकेमा हजुर आउनुभयो, भेट हुनु सकेन। म विन्चेस्टरमा बस्छु। हजुर अलसर जानुभएको देखेँ अनि अन्य ठाउँहरूमा जानुभएको देखेँ। त्यो विन्डसर क्यास्टल रानीको विकेन्डमा बस्ने दरबारतिर घुम्नुभएको छ, अरूतिर परिवारहरू फोटोहरू खिच्नु भएको हरियो चौरतिर। त्यहाँ मैले ड्युटी नै गरेको हो, त्यहाँ गार्ड पनि बसेको म। अनि बकिङहाम प्यालेस हजुर 1972मा धेरै पहिला रिटायर 82मा भएँ म। त्यहाँबाट रिटायर भएर आएर जिआरु गएँ। जिआरु सकेर आएर हाई कमिसन ढाकामा गएँ। ढाका सकेर आएर अफगानिस्तानमा गएँ। त्यहाँबाट हाल कहिले युके कहिले घर है।
फेरि
आर्मी जीवन, आर्मीकोमा फेगार्नु हुँदैन, मर्नु बाँच्नुबाट चाहिँ म बाँचेँ। झन्डै झन्डै मरियो पनि अफगानिस्तानमा, तर सक्सेस भयो।
ठुलो भएको त्यो घटना।
हजुर, कति गुमाएँ हाम्रो साथीहरू गुमायौँ हामीहरूले अफगानिस्तानमा, कति घायल भयो। एउटा एकजना यहाँ को भने उहाँ
गोपाल च्याम्जुङ पनि उहीँमा,
एकजना लिम्बू भाइ के पो हो, अफगानिस्तानमा पऱ्यो नि।
गोपाल च्याम्जुङ ट्र्यापमा गाडीमा एक्सिडेन्ट भयो,
हजुर हजुर, टेरोरिस्टहरूको उमा पनि पर्नुभयो।
भेकलमा पर्यो। म पनि परेँ तर म बाँचेँ।
गजेन्द्र लिम्बू हो, गजेन्द्र घायल भएर आउनुभयो।
गजेन्द्र लिम्बू।
अर्को हाम्रो साथी गुमायौँ हामीहरूले पथरीको गङ्गा लिम्बू भन्ने, उनी निकै पढेको बेस्ट ट्यालेन्टहरू पनि थियो। ऊ आर्मी त होइन, त्यसै हलदारको साइडमा जानुभएको थियो, तर बिचरा गुम्यो ज्यान उहाँको, त्यो आत्मा घाँटीले उडाइदियो। म त आइहालेको थिएँ, उहाँहरू रहनु भएको थियो, उहाँहरू वापस आउनु भएन। त्यसैहरू भोगेको आफ्नो अनुभव। हजुरहरूले जो गर्नु हुँदैछ कामहरू गरिरहनु भएको छ, हामीहरूलाई सन्तोषजनक छौँ। विवादहरू आइरहन्छन्, गर्ने मान्छेलाई त आउँछ, नगर्नेलाई के थाहै हुन्न, आउँदैन। एक्सपिरियन्स जेमा नि अनुभव हुनुपर्छ। अनुभवी मान्छेहरू त्यहाँनिरको अलिकति एउटा सुपरभाइजहरू चाहिन्छ, नभए सिभिलियनहरू छन् बुझेको हुँदैन, एक्सिडेन्ट हुन्छ क्या।
सेफ्टी विषयमा उहाँले पाइपको विषयमा भन्नुहुन्थ्यो, सही बात हो। पाइप नछोड्ने, छोडिदियो तल ढुङ्गा झरेर लाग्छ, साथीहरूको खुट्टामा लाग्छ, ड्यामेज हुन्छ। सबै उहाँले भन्नुभएकोहरू म सुनिरहन्छु। महावीर पुन आउनुभयो, हेर्दा उहाँलाई हो है एकदम अलिक लुगा फाटा पनि बडा त्यस्तै लाग्नुहुन्छ। महावीर पुनले नि भन्नुहुन्थ्यो, किताब बेच्नुभयो उहाँले भानुचोकमा होइन, माथि नै जानुभयो। कति बुढाबुढीहरू जानु मन गर्दो रहेछन्, पाइप हेर्नु सक्दैन नि त उनीहरू। उहाँले भन्नुभएको छ सक्नुहुन्न नजानु, राम्रो हो। धेरै सन्तोष अनि पक्का चाहिने उमा चाहिँ हाम्रो मेयर साहबले लिडरसिप लगाइरहनु भएको छ। यसमा सन्तोषजनक सबैबाट हामीले सुन्छौँ। तपाईँहरूलाई अब तपाईँहरूको काम हेर्नु स्याङ्जा, उता पोखरा, उता यो के अरे गोपी हमालको इलाकाबाट नि आउँछन्, के अरे बुटवल, सबै हेर्छु क्या म। तपाईँहरूको उच्चा छ, तपाईँहरूको नाम उच्चा छ, तपाईँको बालिङ शाहको, गोपी हमालको, हर्क साम्पाङको प्रधानमन्त्री यस्तो खालको चाहिन्छ भन्ने सबैको इच्छा छ। अहिले के भइरहेछ देशमा, सबै पक्षपात, जग्गा जमिनहरू आफ्नोलाई पारिदिने, त्यो ड्रेनमा र त्यो हरेक अवैध काम गर्नेलाई 5 वर्ष काटेपछि कैदी मिना, त्यो कहाँ हुन्छ? त्यो उसले सजा पाउनुपर्छ। त्यो हाम्रो पनि भनाइ म हेरिरहन्छु। केपी ओलीको ऊ हो, उसले अब त्यो चाहिँ संसदमा ऊ ल्याउँदैछ क्या, उसले विवेक ल्याएर पास गराएर जोगिने, करप्सन गर्नेहरूलाई जोगाउने भइरहेछ।
ठिक छ, त्यसको उसमा लाग्छौँ हामी।
धेरै धेरै धन्यवाद हजुरहरूको मिडियामा। मैले जानी नजानी सुनेको कुरा फ्याक्ट यो वर्ड चाहिँ बोल्दैछु है मिना बहिनी।
धन्यवाद हजुर।
त्यो हो, म कोही ठुलो उता होइन।
हुन्छ, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ होइन।
हजुर।
धन्यवाद छ सबैजनालाई।
तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना छ है।
हजुर धन्यवाद।
हजुर, thank you, thank you so much. म फेरि कार्यालय जाने बेला भयो, त्यसले गर्दा
हो नि, तपाईँलाई
ल
है।
त्यसो र मैले भेट्छु पनि नभनेको, मैले हेरिरहेको छु उहाँ कुन काम।
हजुर, होइन ठिक छ।
हजुर ल ल
एउटा
जान बेला ल Photo खिच्नुहोस्, फोटो आउनु, फोटो खिच्नु म्याम।
ल thank you. ए हजुर।
अब म चाहिँ अनुरोध गर्न चाहन्छु अन्त्यमा, सबैजना इमान्दार हौँ भन्ने होइन। म एज अ मेयर इमान्दार हुनुपर्छ, तपाईँ एज जर्नलिस्ट तपाईँ इमान्दार हुनुपर्छ है। जो पनि इमान्दार हुनु पर्यो, कर्मचारी पनि इमान्दार हुनु पर्यो। हामी इमान्दार भयौँ भने नि देश नाथे 6 महिनामा काया पलट हुन्छ। सबै हामी इमान्दार छौँ भनेपछि त सकेन कुरा। तर यहाँ चाहिँ ठग्नुपर्ने, छल्नुपर्ने, दल्नुपर्ने, होइन, यस्तो काट्नुपर्ने, मार्नुपर्ने, फसाउनु पर्ने, फसाउनु पर्ने भन्नेमा लाग्यो त्यो भन्न चाहन्छु। र हामी अब एउटा अभियान लिएर अगाडि आउँदैछौँ, हर्क साम्पाङ रेभोल्युसन भन्ने। यो मेरो नाम होइन त्यो अभियान, म चाहिँ हर्क साम्पाङ मात्रै हो। हर्क साम्पाङ रेभोल्युसन भन्ने चाहिँ एउटा अभियान हो, त्यो अभियान लिएर म आउँदैछु त्यो भन्न चाहन्छु। सबैलाई राम्रो बन्नु होला भन्ने कामना गर्दै अहिले यति भनौँ।
अब समीरको भन्न छ
मेयर साहबलाई एउटा सानो यो रिक्वेस्ट गरेँ, एउटा हाम्रो अस्ट्रेलियामा बस्नुहुने हाम्रो रिकीराज केसी सर सबैजनाले चिन्नेछौँ, उहाँले एउटा सन्देशसहित यहाँ सहयोग पठाउनु भएको छ।
यो चाहिँ सेफ्टी।
अनि मेयर साहबले यो चाहिँ मेयर साहबलाई अगाडि पढेर सुनाइदिनु होला समीरजी भनेर उहाँले धेरै रिक्वेस्ट गरिरहनु भएको छ। मैले त्यही भएर आज चाहिँ एउटा मौका पनि भयो, मैले पढेर सुनाइदिन चाहेँ। ह्याप्पी न्यु इयर 2082 भन्नुभएको छ मेयर साहब है। मेयर साहब म त्यहाँ नभए पनि के अरे म नभए पनि मेयर साहबको एक चित्त भन्न चाहन्छु कि छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। Rikiraj KC and Susmita Sai family भन्नुभएको छ अस्ट्रेलियाबाट। हामी सुरुमै सुम्निमा पारूहाङको लागि जम्मा सहयोग 1,42,843 गरेका छौँ। हाम्रो बाजे दिलबहादुर सुनारको स्मृतिमा अनि 25,000 चाहिँ 3 लाख लिटरको श्रमदान ट्याङ्कीको खाना खर्च भनी दत्त लिम्बू मामालाई पठाएका थियौँ। भरोसा छ सुम्निमा पारूहाङले आशीर्वादले हामी पनि सहयोग गरिरहन सकौँ। मेरो विनम्र अनुरोध छ तपाईँलाई के छ भने मैले लेखेको दुई शब्द मेयर हर्क साम्पाङबारे वाचन गरिदिनु होला। मैले लेखेको उहाँलाई यो कुरा उहाँलाई फुर्काउन बनाउन होइन कि यो सत्य तथ्य र सूक्ष्म विश्लेषण गरेर लेखेको छु। एक सम्मानित मेहनती तर चलाक वैज्ञानिक स्वभाव प्रतिष्ठित धर्मी बहुमुखी दूरदर्शी प्रतिभाशाली विपुल बुद्धिमान मोहक कर्तव्यनिष्ठ विवेकशील उच्चतम भावनात्मक बुद्धिमत्ता सिप भएका करिज्म्याटिक है निपुण देशभक्त आशावादी चतुर र नवीन एक प्रकारको सज्जन जसमा नेपालको समृद्धिलाई अगाडि बढाउने क्षमता छ र जो प्रकृति संस्कृति र प्रविधिको बीच सन्तुलन ल्याउने वास्तविक प्रकाशक हुनुहुन्छ। मेरो लागि मोटा विश्लेषण पनि उहाँ एक सच्चा नेताको प्रतीक हुनुहुन्छ। प्रधानमन्त्रीको हैसियतमा नेपाल चलाउने निपुण छ। यस सन्दर्भमा नेपालमा के कोही पनि उहाँको नजिक पनि आउँदैन। जय श्रमदान, जय हर्क साम्पाङ, जय नेपाल हुनेछ। मलाई माथिका 100% विश्वास छ। प्रिय साम्पाङज्यू, तपाईँ धरानको लागि मात्र होइन तर सम्पूर्ण देशभक्त नेपालीहरूको लागि सबैभन्दा बहुमूल्य आशीर्वाद हुनुहुन्छ। मेरो लागि त ढुकढुकी नै हुनुहुन्छ। मेयर साहब, तपाईँको वर्णन गर्न म सकारात्मक विश्लेषणको कमी नै रहन्छ। मैले बुझेको छु मेयर साहब, तपाईँको स्वार्थ भनेको एक मात्र छ, त्यो स्वार्थ भनेको नेपाल आमाको समृद्धिको स्वार्थ हो भनेर चाहिँ भन्नुभएको छ। र थप कुरा भन्नुभएको छ उहाँले, मेयरज्यूको क्रियाकलापहरू अकबरे सुन हुन्, कसैले विरोधीहरूले अकबरे सुनलाई कसी लगाउनु पर्दैन। गुड मर्निङ मेयर साहब, गुड मर्निङ समीर भाइ भन्नुभएको छ। उहाँले चाहिँ यो सन्देश पठाएर अनि रिकी राज केसी हुनुहुन्छ अस्ट्रेलियाबाट।
धन्यवाद छ। उहाँको नाम के भन्नुभयो?
अनि यो कोका 2 को लागि चाहिँ उहाँले फेरि थप 35,000 रुपियाँ पनि यहाँ सहयोग पठाउनु भएको छ। यो सहयोग चाहिँ म हाम्रो
ल धन्यवाद छ।
दिनेश दाइ यता आउनु न,
दिनेश दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
सहयोग तपाईँले उ गरेर लिनु होला
अहिले दिन्छु अनि
यता।
होइन। धन्यवाद छ। उहाँ के अरे हाम्रो रिकी राज केसी अस्ट्रेलियामा हुनुहुँदो रहेछ।
रिकी राज केसी अस्ट्रेलियाबाट यो भनेर
त्यत्रो धेरै तपाईँले सम्मान शब्दले गर्नुभयो, सहयोग गर्नुभयो होइन। म के भन्छु र, म त खासै अब मूल्याङ्कन अरूले गर्ने हो, आफूले आफैलाई भनिहेर्नुभन्दा कोसिस गरिरहेछौँ हामीले। मैले भनिरहेको छु बारम्बार, इमान्दार बन्नुपर्छ। इमान्दारी नै शक्ति हो र इमान्दारी नै सबथोक हो भन्छु म चाहिँ, होइन। अनेस्ट भएर लाग्ने हो, नियतमा खोट हुनु हुँदैन। कहिलेकाहीँ अब अप्ठ्यारोमा हिँड्दै गर्दाखेरि मान्छे चिप्लन नि सक्छ, तर जानी जानी चिप्लिएको भन्नु मिल्दैन होइन, गर्नु हुँदैन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ अब सबै कार्यले गरेको अकबरे सुन हो, कसी लाउनु पर्दैन जुन तपाईँले भन्नुभयो त्यो पनि एक ठाउँमा ठिक होला, तर कसी लगाइ पनि राख्नुपर्छ होइन। के अरे तपाईँको चाहिँ नि चेकिङ गरिराख्नुपर्छ, चेक एन्ड ब्यालेन्स गरिराख्नुपर्छ। म चाहिँ त्यही भन्छु। र जबसम्म म इमान्दार छु र देशका लागि काम गरिरहन्छु तबसम्म तपाईँहरूले समर्थन गर्नुहोस् है, म चाहिँ त्यही भन्छु, त्यो चिज हो। र त्यही हो, अब नियतमा हाम्रो खोट छैन, देशै देश मात्रै बोकेर हिँडिएको छ। र यहाँको जुन शब्दहरू र सहयोगहरूप्रति हामी सबैजना धरानवासी होइन, हामी जति पनि छौँ विकासवादी भनौँ न, चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार है।
ल, गुम्बाको लागि सहयोग आएको छ।
मेयर हर्क साम्पाङको धेरैवटा अभियानहरू छन् होइन।
हजुर,
2-2.5 वर्ष जब उहाँ मेयर भइसक्नु भएपछि अभियान सुरु भइसकेको, दुईवटा अभियान कोखा खानेपानी दोस्रो र पहिलो सकिसकेको छ। अनि श्रम संस्कृति पार्क त झन् साह्रो अहिले जानुपर्छ, फुलहरू फुलेर झिलिमिली झिलिमिली। अब त्यो वैशाखको 1 गते मात्रै नयाँ वर्षमा 2,84,000 होइन, सबै सक्सेस भइरहेछ।
हो
अनि नयाँ नयाँ पनि अभियानहरू कुनै कम्प्लिट भइरहेछ, कुनै नयाँ सुरुवातहरू पनि भइरहेको छ। त्यो मध्ये चाहिँ अहिले धरान 18मा अर्को बुद्धको मूर्ति पनि बन्दै रहेछ होइन, बन्दैछ।
हो,
उहाँले अघि भनिसक्नुभयो, तपाईँहरू अलिकति ढिलो
क्याम्प गेटमा।
अलिक ढिलो आयौँ।
आउनु भएर। अनि त्यसको संयोजकको रूपमा चाहिँ सत्य घले भाइ हुनुहुन्छ र उहाँलाई त्यो अभियानमा त्यो बुद्धको मूर्ति निर्माणको लागि पनि अस्ति त्यही वैशाख 1 गते चाहिँ बिहान नयाँ वर्षको शुभकामनासहित हाम्रो अहिलेको चर्चित सामाजिक अभियन्ता झापा दमकका हाल चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँ फर्किनुहुन्छ चाँडै होइन। उहाँले चाहिँ मेरो अकाउन्ट नम्बर पनि थाहा छ उहाँहरूलाई पुरै नभनिकन 25,000 ल बुद्धको मूर्ति बनाउने भनेर चाहिँ नयाँ वर्षको शुभकामनासहित 25,000 चाहिँ बुद्धको मूर्ति बनाउनको लागि के अरे पठाउनु भएको रहेछ। यो चाहिँ अघि हामीले बिहार दुलाल उहाँलाई अहिले प्रायःले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ।
उहाँको नाम चाहिँ बिआर दाहाल दुलाल।
अब सबैले त सबैलाई चिन्न सकिन्न, तर उहाँलाई चाहिँ धेरैले चिन्नुहुन्छ। उहाँ मुख मात्रै होइन, व्यवहारमा पनि एकदमै व्यावहारिक होइन, प्रत्येक अभियानमा आफूले सकेको सहयोग गरिराख्नु भएको छ। बुद्धको मूर्तिमा पनि उहाँले 25,000 पठाएर सहयोग गर्नुभएको छ र अघि नै हामीले हस्तान्तरण पनि गरिसक्यौँ। र यो बुद्धको मूर्ति निर्माणको लागि पनि लगभग अब डिपिआर बन्दैछ, बन्ने क्रममा छ, 16 लाख जति लाग्छ भनेर चाहिँ सत्य भने भाइ भएकोले गर्दाखेरि चाहिँ उहाँले कहाँनिर बन्दैछ अनि फेरि अब अपिल पनि गर्नु।
यो चाहिँ अब नमस्कार, यो चाहिँ ठ्याक्कै यो चाहिँ अहिले त यसमा समिति भन्दा पनि समिति हुँदैन, यसमा सबैले स्वतन्त्र नागरिक समाजले नै सबैले मिलेर श्रमदान गर्ने र यसमा चाहिँ अब सबै डिजाइन अनुसार नगरपालिका वडाले नै सबै समन्वय गरेर त्यहाँ गरेर हामीले एउटा एस्टिमेट गरेर त्यहाँको एस्टिमेट 16 लाख निस्केको रहेछ र त्यो कम्प्लिट भएपछि चाहिँ थप सहयोग चाहिँ हामी लिँदैनौँ, त्यति नै लिन्छौँ।
संयोजक हो होइन? यो के समिति बनाएको छ नि अहिले?
र।